एमालेप्रति अलिकति नरम नरम बनाऊ अनि एमाले पनि यतातिर चाहिँ नि यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउन नरम बनिदिएला भन्ने त्यो आशय हो कि होइन? यो जोडिएको छ कि छैन तपाईँको?
यति
राष्ट्रिय सहमतिकै उसमा चाहिँ यसलाई चाहिँ टुङ्ग्याउने भन्ने छ जुन कुरा रहिरहेछ, त्यो सम्भावना कतिको छ?
आज बिहान चाहिँ के भयो, कति सहमतिको नजिक हुनुहुन्छ? प्रधानमन्त्रीज्यूले छिटो टुङ्गाउँ भन्नुभयो, उताबाट चाहिँ विधि प्रक्रियाको कुरो भयो भन्नेसम्म सुन्न आएको छ, के चाहिँ भएको हो?
प्रतिपक्षी दल जुन नेकपा एमाले चाहिँ अहिले पनि भनिरहेछ कि यो जुन जघन्य अपराध भएका छन्, जो द्वन्द्वसँग सम्बन्धित छैनन्, उनीहरू पनि यो 10 वर्षको युद्धको दौरानमा चाहिँ उनीहरू पनि पीडित भएका छन्, उनीहरूले चाहिँ न्याय पाउनुपर्छ।
हाम्रो दलको बैठक आज बसेको थियो र त्यो बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई सदनलाई कसरी व्यवस्थित गर्ने अनि हाम्रा समग्र कामलाई कसरी अगाडि बढाउने भनेर निर्देश गर्नुभएको थियो र हामीले केही हाम्रा आन्तरिक विषयवस्तुहरूमा छलफल गरेर निर्णयहरू पनि गरेका छौँ। खास गरेर हामीले हाम्रो संसदीय दलको विधान जो योभन्दा अगाडि बनेको थियो त्यसलाई अहिलेको समग्र स्थितिलाई सहित गरेर परिमार्जन गर्नुपर्ने अवस्था थियो। त्यसका लागि हामीले एउटा 5 सदस्यीय कार्यदल बनाएका छौँ मेरो नेतृत्वमा। प्रतिनिधि सभाबाट 3 जना, राष्ट्रिय सभाबाट 2 जना गरेर 5 जनाको, म हितराज पाण्डे संयोजक, प्रतिनिधि सभाबाट माननीय पूर्ण घरती, माननीय विमला सुवेदी र म 3 जना र राष्ट्रिय सभाबाट जगप्रसाद शर्मा र गङ्गा बेलबासे 5 सदस्यीय एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले एक महिनाभित्र हाम्रो दलको विधानमा संशोधन गर्नुपर्ने व्यवस्था भए त्यसले आफ्नो संशोधनको लागि आवश्यक विषयवस्तुको प्रतिवेदन दलको बैठकमा दिने एउटा निर्णय गरेका छौँ। अर्को हामीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक जो अहिले सदनमा प्रक्रियामा गएको छ, त्यसको साथसाथै अरू दुईटा विधेयक पनि महत्त्वपूर्ण छन्। संवैधानिक परिषदको संशोधन सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक, यी विधेयक सरकारका अहिले महत्त्वपूर्ण विधेयकहरू हुन्। यो विधेयकलाई हामी छिटै पारित गर्नको लागि अगाडि बढाउनुपर्छ, यो हामी संसदमा माग गर्ने भनेर हामीले अर्को निर्णय गरेका छौँ। यसको साथसाथै हामीले सदनमा के के काम भइरहेछन्, कसरी अगाडि बढिरहेछन् र हाम्रो मन्त्रीहरूले जवाफ दिनुपर्ने छ सत्ता पक्षको तर्फबाट, त्यहाँ के भएका छन्, यी सबै बारेमा हामीले सुरुमा नै राष्ट्रिय सभाको प्रमुख सचेतक माननीय गोपी अछामी र प्रतिनिधि सभाको मुख्य सचेतक म हितराज पाण्डे हामीले बैठकमा रिपोर्ट प्रस्तुत गरेर त्यसका आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशित गर्नुभएको छ। र त्यो निर्देशन के छ त भन्दा हामी सत्ता पक्ष भएको कारणले विधेयकहरू बनाउँदा, विधेयकहरू अगाडि बढ्दा हामीले प्रमुख प्रतिपक्ष लगायत सबैसँग सहमतिका साथ अगाडि बढ्नुपर्छ, सहमतिमा नै हामीले प्रयत्न गर्नुपर्छ। यदि कन्टेन्टमा सहमति हुन सकेन भने पनि हामी प्रक्रियामा भने पनि सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। यो राष्ट्रको अहिलेको आवश्यकताको विषयवस्तु हो भनेर यसैमा जोड गर्ने, सहमतिमा नै हामी जोड गर्ने भनेर निर्देशित गर्नुभएको छ। अब यसका साथसाथै हामीले संसदमा प्रस्तुत गर्ने जुन विधेयकहरू छन्, प्रस्तुत भएका विधेयकहरू संसदमा राख्नुपर्ने छ। हामी सत्ता पक्ष भएको कारणले हामीले सत्ता पक्षको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाबारे पनि हामीलाई निर्देशित गर्नुभएको छ। यसका साथसाथै हामीले आगामी वर्षको नीति योजना कार्यक्रम बजेट आउँदैछ, त्यो बजेटलाई हामीले कसरी व्यवस्थित गर्ने, हामीले हाम्रो तर्फबाट सरकारलाई के के सुझाव दिने, कसरी चाहिँ हाम्रा नीति योजना कार्यक्रमहरू सरकारको नीति योजना कार्यक्रममा अगाडि लैजाने भन्ने कुरा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसबारेमा सरकारले साझा न्यूनतम कार्यक्रम CMP common minimum programme आइसकेकै छ, त्यसैका आधारमा नै अब हामी अगाडि बढ्नुपर्छ भनेर निर्देशित गर्नुभएको छ। र कुनै सुझावहरू भए यो नीति योजना बजेटबारे कुनै सुझावहरू भए सरकारलाई दिन भनेर भन्नुभएको छ। यसको साथसाथै हाम्रा भेटघाटहरू सम्माननीय प्रधानमन्त्री र संसदीय दलका मान्य सदस्यहरू, पार्टी र मान्य सदस्यहरू, पार्टी र मन्त्रीका भेटघाटहरूलाई व्यवस्थित गर्ने यी बारेमा पनि केही सरकारले, प्रधानमन्त्रीले सरकारको तर्फबाट पनि नेतृत्वको तर्फबाट पनि एउटा ठोस कार्यक्रम बनाएर हामी त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने भन्ने भएको छ। पत्रकार मित्रहरू, मोटामोटी रूपमा हामीले आजको बैठकलाई यसरी समापन गरेका छौँ। अब सदनलाई कसरी अगाडि बढाउने भन्ने बारेमा तपाईँले थाहा पाउनुभएको होला। सम्मान्य सभामुखज्यूले खास गरेर प्रमुख प्रतिपक्ष दलको नेता, सत्तापक्षको प्रधानमन्त्री र सत्तापक्षको सबभन्दा ठुलो दलको नेता पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित भएर निरन्तर बैठकमा हुनुहुन्छ। अस्ति नै शनिबार, गत शनिबार पनि त्यो बैठक भयो। आज पनि सामान्य सभामुखज्यूकै संयोजनमा त्यो बैठक भयो। त्यहाँ नै छलफल भइरहेको कारणले गर्दा तपाईँले भने जस्तै अहिले यो बारेमा त्यहाँ छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा भएको छ।
त्यहीँबाट निचोडमा पुग्ने। अब तपाईँले नै जोड्नुभयो, सभामुखज्यूले दुई पटक संयोजन गर्नुभएको छ। अस्ति यहीँ सङ्घीय संसद सचिवालयमा भयो उहाँको उसमा, आज चाहिँ निजी कार्यकक्षमा भयो। आज बिहान चाहिँ के भयो, कति सहमतिको नजिक हुनुहुन्छ? प्रधानमन्त्रीज्यूले छिटो टुङ्गाउँ भन्नुभयो, उताबाट चाहिँ विधि प्रक्रियाको कुरो भयो भन्नेसम्म सुन्न आएको छ। के चाहिँ भएको हो?
अब आज अलि समय पनि थोरै भयो, अलि राम्रै छलफल गर्नुपर्ने छ, त्यस कारणले अर्को समय अलि राम्रोसँग छलफल गर्ने समय लियौँ भन्ने कुराकानी भएको छ। सकारात्मक ढङ्गले विषयवस्तु अगाडि बढेको छ।
थोरै भन्न मिल्छ भने अब कुरो के आएको छ भने प्रधानमन्त्रीले छिटो छिटो टुङ्गाउनुपर्छ यसलाई भनेर भन्नुभयो, कङ्ग्रेस सभापतिले पनि त्यसमा समर्थन जनाउनु भयो, तर केपी शर्मा ओलीले चाहिँ मान्नु भएन भने।
अब यो सबै विषयवस्तुका बारे त मैले अहिले यहाँ तपाईँहरूसँग के विषयवस्तु राखौँ, फेरि पनि कुरा के हो भने छलफलको लागि समय पुगेन, छलफल राम्रोसँग भयो है। सबैले मैले थाहा पाएअनुसार त्यहाँ उपस्थित सबैले जुन निरन्तर छलफल भइरहेको छ, नेताहरूका बिचमा छलफल भइरहेको छ, यो एकदम सकारात्मक कुरो हो भन्ने विषयवस्तु सबैबाट आयो र अलि राम्रो छलफल गरेर व्यवस्थित तरिकाले अगाडि बढौँ भनेर आज समय थोरै भएको कारणले गर्दा रोकिएको हो भन्ने छ।
विषयगत समितिहरूको नेतृत्व दिने सभापति चयन गर्ने भन्ने जुन सहमति गर्नुभएको छ नि, भनेको त्यो दिशातिर केन्द्रित छ भन्ने छ तपाईँहरूको छलफल। भनेको काङ्ग्रेसको जति सिट छ त्यसको आधारमा, एमालेको जति सिट छ त्यसको आधारमा। योभन्दा अगाडि प्रतिपक्षलाई चाहिँ लेखा समिति दिने चलन थियो, तपाईँहरूको नेकपा हुँदा त त्यो पनि टुट्यो। अहिले चाहिँ त्यो गर्नुको पछाडि एमालेप्रति अलिकति नरम नरम बनाऊ अनि एमाले पनि यतातिर चाहिँ नि यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउन नरम बन्देला भन्ने त्यो आशय हो कि होइन? यो जोडिएको छ कि छैन तपाईँको?
यति पहिले त सभापतिको बारेमा त छलफलै भएको छैन, पहिलो कुरा यो। म चाहिँ सञ्चारकर्मी मित्रहरू सबैलाई के आग्रह गर्दछु भने पहिले त त्यो समिति नै बनेको छैन।
एमाले 4 जना सभापतिको माग गरिसक्यौँ भनिसक्यो।
है, होइन, त्यही त त्यो समिति नै नबनिकन त्यो विषयवस्तुमा चाहिँ प्रवेशै भएको छैन। पहिले त समिति बन्न पऱ्यो नि। त्यसको प्रक्रिया नै के हो भने पहिले कुन कुन समितिमा कति कति सदस्य राख्ने भन्ने हुन्छ। नियमावलीले बढीमा 27 भनेको छ, त्यो टुङ्ग्यो। अब कुन कुन दलबाट कति कति कुन कुन समितिमा कति कति सदस्य राख्ने भन्ने विषयवस्तु पनि हामीलाई संसद सचिवालयले एउटा दिएको छ। अब प्रत्येक दलले हाम्रो यो चाहिँ हो भनेर दिने कुरा नै बाँकी छ। त्यो दिइसकेपछि सभाले अनि बल्ल समिति गठन गर्छ। गठन गरिसकेपछि त्यो गठन भएको जो समिति छ विषयगत समिति, त्यो विषयगत समितिकोमा भएका मध्ये ज्येष्ठ सदस्यको अध्यक्षतामा समितिको पहिलो बैठक बस्छ। त्यो बैठकले अनि बल्ल समितिको सभापति बनाउने प्रक्रिया अगाडि बढाउँछ,
समझदारी त अहिले नै गर्दा हुने भयो नि,
अनि त्यसपछि त्यहाँ जाने हुन्छ। जहाँसम्म समझदारीको कुरा भयो, मैले भने नि नेतृत्व तहमा नै कुराकानी भइरहेछ, त्यहाँ समझदारीको सहमतिमा जाने भन्ने कुरा त भएको छ, तर त्यो सहमतिको कुरै टुङ्गा आएको छैन भनेपछि त्यो पनि यो बारेमा चाहिँ छलफलै भएको छैन, सभापति बारेमा अनि त्यसपछि समितिमा को नेतृत्व कसले लिने भन्ने बारेमा त छलफलै भएको छैन, यो त बनेकै छैन, यसका यता भएको होइन। अहिले चाहिँ सरकारले यो तिनवटा विधेयक है
त्यो त छँदैछ। दलको सामर्थ्य अनुसार पाउने भन्ने कुरो भएको होइन, दलको सामर्थ्य अनुसार समितिको नेतृत्व पाउने
के को होइन, त्यही त नेतृत्वमा होइन, त्यो बारेमा सामर्थ्य अनुसार नेतृत्वमा भनेर भन्ने विषयवस्तु होइन। त्यो त हाम्रो त नियमावली नै बनाइसक्यो नि, त्यसमा नियमावलीको व्यवस्था नै छ नि, नियमावलीको व्यवस्था छ, नियमावलीको व्यवस्था अनुसार नै अगाडि बढ्ने कुरा हो। खालि सामर्थ्य अनुसार भनेको के हो भने त्यो समितिको सदस्य कतिजना हुने भन्ने कुरा चाहिँ तपाईँले भने जस्तै, जस्तो हाम्रो नियमावली के छ भने हाम्रो संसदमा त कुनै दलको त एउटा मात्रै सदस्य अनि 10वटा त समिति छन्। नियमावलीले के भन्छ भने एकजनाले एउटा समिति, एउटा विषयगत समितिदेखि बाहेक अर्कोमा बस्न पाउँदैन भन्छ। त्यसो भएपछि एकजनाले कुनमा बस्ने, 10वटा मध्ये कुनमा बस्ने भन्ने कुरो टुङ्ग्याउनु पऱ्यो नि पहिले त त्यहाँ टुङ्ग्याउनु पऱ्यो। त्यस कारणले यो बारेमा कुरा भएकै छैन, सत्ता पक्ष पनि अब चाहिँ एउटै मात्रै छैन, एउटै पार्टी मात्रै छैन है। त्यहाँ सत्ता पक्षमा पनि छलफल गर्ने हो भने त्यहाँ पनि छलफल गर्नु पर्ला होइन, सबै सहमति गर्ने हो भने प्रतिपक्ष सहित राखेर पनि छलफल गर्नु पर्ला। त्यसैले त्यो विषयगत समितिका सभापतिहरूबारे त छलफलै भएको छैन। छलफल किन भएन, त्यो बेला किन आएन भनेर भन्दा त्यो त गठन भएन नि त। त्यस कारण हस् हस्।
प्रक्रिया बाँकी छ। हस्, धन्यवाद।
आज पनि प्रधानमन्त्री, सभामुख, विपक्षी दलका नेता, नेपाली काङ्ग्रेसका सभापति र सबै दलका प्रमुख सचेतक, सबै दलबाट कानुन हेर्ने एक एकजना सहितको हाई लेभलको मिटिङ बालुवाटारमा भयो। छलफल नै जारी छ भन्ने ब्रिफिङ दिनुभएको छ प्रधानमन्त्रीले। हाम्रो अहिले दलको बैठकमा सहमति केही भएको छैन। 1 गते फेरि यो बैठक बस्ने, उहाँहरूको आज बसेकै जस्तो बैठक, सकेसम्म 1 गतेको बैठकबाट सहमति बनाउनका लागि कोसिस गर्ने र 3 गते सदनमा यसलाई एउटा निष्कर्षमा पुर्याउनका लागि प्रयत्न गर्ने सहमतिका साथ उहाँहरू उठ्नु भएको छ।
भनेपछि अब बाहिर कुरा आइरहेछ नि, जस्तो राष्ट्रिय सहमतिकै उसमा चाहिँ यसलाई चाहिँ टुङ्ग्याउने भन्ने छ जुन कुरा रहिरहेछ, त्यो सम्भावना कतिको छ?
प्रधानमन्त्रीले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, अहिले पनि हामीलाई दलको बैठकमा ब्रिफिङ दिनुभयो, सकेसम्म कन्टेन्टमा समेत सहमति गरेर साझा सहमतिकै कुरा हाउसमा लैजाने र पास गर्ने। यदि कन्टेन्टमा सहमति हुन सकेन भने कमसेकम हाउसमा प्रक्रिया पुर्याएर गर्नका लागि सहमत हुने, यो दुईटा विकल्प। एउटा कन्टेन्टमा समेत सहमत भएर यसलाई टुङ्ग्याउने, यदि कन्टेन्टमा सहमत हुन सकिँदैन भने हाउसमा प्रक्रियासम्म ढङ्गले यसलाई टुङ्ग्याउनका लागि सहमत हुने, यो दुईटा विकल्पमा छलफल चलिराखेको छ। 1 गतेको बैठकले बढी निष्कर्ष देला।
जस्तो प्रतिपक्षी दल जुन नेकपा एमाले चाहिँ अहिले पनि भनिरहेछ कि यो जुन जघन्य अपराध भएका छन्, जो द्वन्द्वसँग सम्बन्धित छैनन्, उनीहरू पनि यो 10 वर्षको युद्धको दौरानमा चाहिँ उनीहरू पनि पीडित भएका छन्, उनीहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने किसिमले चाहिँ उहाँहरूले आवाज उठाइरहनु भएको छ। त्यो कुराको विश्वस्त नहुने आधार नभएसम्म चाहिँ हामी मान्दैनौँ भन्ने भनिरहँदा उहाँहरूलाई पिलेर जान सक्ने अवस्था छ। जुन बहुमत अल्पमत
अब यो विषय संवेदनशील भएको हुनाले पेल्ने बहुमत अल्पमतको भन्ने कुरा नगर्दा राम्रो हुन्छ भनेर यति प्रयत्न भइराखेको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले जे विधेयक छ यो विधेयकले जघन्य प्रकारका अपराधलाई छुट दिने कुरा गरेको छैन। त्यसले कस्तो प्रकारको सजाय गर्ने भन्ने कुरा नीतिगत मात्रै बोलेको छ। बाँकी प्राविधिक कुरा त भोलि हामी यसका आधारमा आयोग बनिसकेपछि आयोगले नै एउटा हिसाबले चाहिँ सम्पादन गर्छ। त्यसो भएको हुनाले अहिलेको विधेयकले सम्पूर्ण रूपमा माफी मिना दिने भन्ने जे बाहिर गइराखेको छ या परिराखेको छ त्यो कुरा साँचो र सत्य होइन। राम्रोसँग एकचोटि विधेयक पढिसके पछाडि के कुरा थाहा हुन्छ भने जघन्य प्रकारका अपराधहरूलाई माफी मिना दिने छैन, एउटा प्रक्रिया पुरा गरेर कारबाहीको दायराभित्र ल्याएर सम्पादन गरिने भनेको छ। त्यसरी हेर्दाखेरि अहिले चाहिँ हल्ला गरिएको छ सम्पूर्ण रूपमा सबै उन्मुक्ति दिने, माफी मिना दिने केही पनि होइन भन्ने कुरा त्यसभित्र छैन। त्यसले खास खास विषयहरूलाई, जघन्य प्रकारका घटनाक्रमहरूलाई कानुनी दायरामा ल्याएर सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत सम्पादन गरिने मात्रै कुरा गरेको हो।
जस्तो अर्को प्रसङ्गमा सभामुखलाई चाहिँ बिचमा एउटा विधेयक, संशोधन विधेयक लिएर उहाँको अधिकार कटौती गर्न खोज्नु भएको थियो होइन सत्तारूढ दलहरूले। अहिले त्यो विवाद चाहिँ मत्थर भएको जस्तो देखिएको छ। तर पनि अहिले पनि तपाईँहरू सभामुखलाई कस्न खोजिरहनु भएको छ अथवा सभामुखलाई चाहिँ ट्रस्ट गर्न सकिरहनु भएको छैन भन्ने खालको कुराहरू छ। यसमा चाहिँ के हो खास कुरो?
त्यो कुरा होइन। नियमावलीमा संशोधनकर्ता मध्ये म पनि एकजना हो। मैले नै चाहिँ संशोधन दर्ता गराएको थिएँ। हामीले खालि भनेको कुरा के हो भने कार्यव्यवस्था समितिलाई चाहिँ अलिक कार्यकारी बनाऊ। समस्या के आयो भने सभामुख आफैले एक्लै तजबिजमा चाहिँ बैठकका मितिहरू तोक्दा कैयौँ सांसदहरू हामी आफ्ना निर्वाचन क्षेत्रमा र अरू बाह्य कार्यक्रमहरूमा व्यस्त हुने र तोकिदिएको बैठकमा नआउँ। सांसदको सबभन्दा ठुलो काम भनेको संसदमा उपस्थित हुने हो। संसदमै उपस्थित नहुने सांसदको के भूमिका हुने भयो फेरि? त्यसो हुँदा त्यो प्रश्न उठ्ने। सभामुखले बोलाउँदा बित्तिकै तुरुन्तै आउन हामी नजिकका सांसदहरूलाई त सजिलो होला, टाढा पुग्नुभएका सांसदहरू भौतिक रूपमा उपस्थित भइहाल्नका लागि जटिल हुने। एक दिन दुई दिन अगाडि मात्रै चाहिँ बैठक कहिले बस्ने भनेर तोकिने हुने जस्तो भन्दा एक दिन बैठक चल्छ, 3 दिन स्थगित हुन्छ, फेरि चौथो दिनमा बैठक हुन्छ भन्दा त्यसले प्रत्यक्ष जितेका सांसदहरूलाई त झन् ज्यादा के जटिलता भयो भने आफ्नो निर्वाचन क्षेत्र पनि कभरेज गर्नुपर्ने, संसद पनि भ्याउनु पर्ने, केही कानुनहरू पनि अध्ययन गर्नुपर्ने। त्यसो गर्दा कहिले संसद चल्छ भन्ने कुराको चाहिँ कुनै टुङ्गो नहुँदा आफ्नो कार्यतालिका बनाउन असजिलो भयो। त्यसैले कमसेकम कार्यव्यवस्थामा अलिकति गहन तरिकाले छलफल गरेपछि त्यहाँ सचेतकहरू र कार्यव्यवस्थामा सबै दलीय प्रतिनिधित्व हुन्छ। त्यस्तो हुँदा सम्बन्धित दलका सांसदहरूले चाहिँ आफ्ना मुख्य सचेतक र सचेतकहरूलाई सोधेर सल्लाह गरेर आफ्नो सूची बनाउनका लागि सुगमता होस्। र हामीले अहिले छलफल त एउटा विभिन्न मान्यहरूले चाहिँ सदनकै क्यालेन्डर बनाऊ भनिराख्नु भएको छ, त्यो क्यालेन्डर एउटा छलफलमा जाँदै गरोस्। तर त्यो नबन्नुभन्दा अगाडिसम्मलाई संसदमा प्रभावकारी उपस्थिति र सांसदको भूमिकालाई सुनिश्चित गर्नका निमित्त हामीले कार्यव्यवस्था समितिलाई अलिकति कार्यकारी र अलिक छलफलको केन्द्रित गर्ने र बैठकहरूलाई सम्पादन व्यवस्थापन गर्न सजिलो होस् भनेर त्यो भनेको हो। त्यही स्पिरिटमा सहमति भएर नियमावलीमा त्यसकै व्यवस्था गरेर अहिले त्यो त हामीले सम्पादन गरेर नियमावली पास गरेर कार्यव्यवस्थाको पहिलो बैठक नै बसिसक्यो।
भनेको सभामुखप्रति कुनै किसिमको आशंका चाहिँ छैन? आशंका भयो
होइन, दलीय हिसाबले सभामुखले छाया आउने गरी काम नगर्नुहोस् भनेर हामीले भेटेर संशोधन मार्फत छलफल मार्फत भनेका छौँ। सभामुखले मैले सबै पदीय जिम्मेदारी छोडिसकेको स्थितिमा तटस्थ र निष्पक्ष ढङ्गले काम गर्छु भन्नुभएको छ। बाँकी हामी सहकार्य गर्दै हेर्दै जाउँ।
जस्तो आजकै बैठकको कुरा गर्नुपर्दा भित्र खास के के विषयमा चाहिँ छलफल भइरहेको छ? यी थप विषयहरूमा दलको बैठक
हाम्रो दलको बैठक भन्नुभयो, हामी कहाँ धेरै कुरा छ। एउटा हाम्रो दलको विधानलाई अलिकति संशोधन गर्नु छ। छिट्टै समितिहरूले पूर्णता प्राप्त गर्दैछन्, त्यसो गर्दा सभापतिहरूमा को जाने, विभिन्न समितिहरूमा सदस्यहरू चाहिँ हामीले चयन गर्नु छ या सिफारिस गर्नु छ दलले। त्यसो गर्दा मान्यजीहरूका सबैका चाहिँ इच्छाहरू कुन कुन समितिमा काम गर्ने भन्ने छ त्यो टुङ्ग्याउनु छ। विधेयकहरूमै हामी अलिकति प्रभावकारी ढङ्गले कसरी जान्छौँ भन्ने कुरामा छलफल गर्ने कुरा छ र अलिकति यो सरकारका मन्त्रीहरू, सांसदहरू र पार्टीका बिचको कोअर्डिनेसनलाई कसरी व्यवस्थित गर्ने, दल कार्यालयको सञ्चालन र व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउने लगायतका 6वटा कार्यसूचीमा हामी छलफल गरिराखेका छौँ। अहिले पनि भित्र छलफल चलेकै छ।
यो छलफल आजै टुङ्गिन्छ कि?
यो टुङ्गिन्छ, आजै टुङ्गिन्छ र हामी यो विधान संशोधन लगायतका कुराहरूलाई एउटा कार्यदल बनाएर हल गर्छौँ। एउटा कार्यदल बन्छ, त्यसले निश्चित अवधिमा टुङ्ग्याउँछ। मान्य सांसदहरूले आफ्ना चाहिँ कुन कुन समितिमा काम गर्ने आफ्नो रुचि र इच्छा प्रकट गर्नुहुन्छ, त्यस आधारमा प्रमुख सचेतकले, मुख्य सचेतकले दल नेतासँग सल्लाह गरेर टुङ्ग्याउनुहुन्छ।
जस्तो कति समितिको सभापति पाउने, नेतृत्व पाउने सम्भावना छ माओवादीले? यसमा कुनै छलफल?
अब यसलाई प्रतिशतका आधारमा टुङ्ग्याउने भन्ने सैद्धान्तिक सहमति छ दल संसदभित्र रहेका दलहरूको। हामीले कार्यव्यवस्था पनि त्यही प्र्याक्टिसमा गऱ्यौँ। सांसदहरूको उपस्थिति सङ्ख्याको मतभारका आधारमा टुङ्ग्याउने भनेर प्रतिशत निर्धारण गरिएको छ। त्यसरी हेर्दा माओवादीलाई 2 देखि 3 वटा समिति आउला।
हस्, धन्यवाद।
Thank you.